कल्पना गरौँ, एउटा अत्यन्तै व्यस्त र झिलिमिली सहर छ। रातिको समय छ, सहरका सबै बत्तीहरू बलिरहेका छन्, भनौँ न कारखानाहरू चलिरहेका छन्, गाडीहरू गुडिरहेका छन् अनि अस्पतालका मसिनहरू निरन्तर चलिरहेका छन्। यो पुरै सहर एउटा मुख्य विद्युत प्रणालीबाट सञ्चालित छ।
हजुर, एउटा मेन पावर ग्रिडबाट।
एकदम। तर अचानक कुनै पूर्व सूचना बिना नै त्यो मुख्य तार चुँडिन्छ वा त्यसमा ठूलो अवरोध आउँछ। के हुन्छ त्यति बेला?
सहरको एउटा ठूलो भागमा त पूर्ण रूपमा अँध्यारो छाउँछ नि। सञ्चार टुट्छ, मेसिनहरू रोकिन्छन् र भनौँ न पुरै प्रणाली केही सेकेन्डभित्रै अस्तव्यस्त हुन्छ।
ठ्याक्कै थिए। आजको यस गहिरो अध्ययनमा हामीले चर्चा गर्न लागेको विषय, जसलाई हामी स्ट्रोक भन्छौँ, त्यो हाम्रो मस्तिष्कको लागि त्यस्तै एउटा भयानक अँध्यारो हो।
एकदम सही तुलना गर्नुभयो।
आज हामी रजिस्टर्ड नर्स अनु न्यौपानेले अगाडि सार्नुभएका केही निकै महत्त्वपूर्ण र अनुसन्धानमा आधारित तथ्यहरूमाथि छलफल गर्दैछौँ। र हाम्रो मुख्य मिसन भनेको नै यो कुरा बुझ्नु हो कि यो सहरको बत्ती निभाउने काम कुनै अचानक आइपर्ने दुर्घटनाले मात्र गर्दैन।
खासमा हाम्रै सामान्य दिनचर्याले नै यसलाई निम्ट्याइरहेको हुन्छ।
हो नि, हामीले वास्ता नगरेका हाम्रै ससाना बानीहरूले सुस्तरी यो ज्यानमारा अवस्थाको जोखिमलाई बढाइरहेका हुन्छन्।
त्यो सहरको विद्युत प्रणालीको तुलना यहाँ एकदमै सटिक छ, किनकि स्ट्रोक भनेको वास्तवमा मस्तिष्कको त्यही सर्ट सर्किट वा पावर कट नै हो। जब हाम्रो मस्तिष्कको कुनै भागमा अचानक रक्त सञ्चार अर्थात् ब्लड फ्लो रोकिन्छ वा मस्तिष्कभित्रै कुनै नसा फुट्छ, तब स्ट्रोकको अवस्था सृजना हुन्छ।
भनेपछि रगत नै त्यो मुख्य पावर लाइन भयो, होइन र?
हजुर, एकदमै। हाम्रो मस्तिष्कका कोशिकाहरू एकदमै संवेदनशील हुन्छन्। तिनीहरूलाई जीवित रहन र काम गर्न निरन्तर हरेक सेकेन्ड अक्सिजन र पोषण चाहिन्छ र त्यो पुर्याउने काम रगतले गर्छ।
बापरे, हरेक सेकेन्ड।
जब त्यो बाटो बन्द हुन्छ, मस्तिष्कका ती कोशिकाहरू केही मिनटभित्रै मर्न थाल्छन्। त्यसैले गर्दा शरीरको एक भाग नचल्ने, प्यारालाइसिस हुने, बोली बिग्रिने वा गम्भीर अवस्थामा ज्यानै समेत जान सक्ने जोखिम हुन्छ। यो त एउटा चरम ब्रेन इमर्जेन्सी नै हो।
ब्रेन इमर्जेन्सी सुन्दैमा आङ सिरिङ्ग हुन्छ। हामीलाई लाग्छ कि यति ठूलो अवस्था निम्त्याउन त पक्कै पनि हामीले कुनै ठूलै गल्ती गरिरहेका छौँ होला। तर नर्स अनु न्यौपानेको जानकारीले देखाएको चित्र अर्कै छ। सबैभन्दा खतरनाक तर एकदमै साधारण बानीमध्ये पहिलो नम्बरमा के छ भने लगातार लामो समयसम्म बसिरहनु।
हजुर, यो सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ।
साँच्चै अचम्म लाग्छ। विशेष गरी अहिले अफिसमा काम गर्दा, कम्प्युटरमा गेम खेल्दा वा मोबाइल चलाएर बस्दा मान्छेहरू घन्टौँ बिताउँछन्। स्रोत सामग्रीमा भनिएको छ कि यदि कोही 1 देखि 2 घण्टासम्म लगातार नउठी बस्छ भने त्यहीँबाट जोखिम सुरु हुन्छ।
एकदम।
तर 1-2 घण्टा बस्नु त यो त आजभोलि मानिसहरूको सामान्य जीवनशैली नै बनिसक्यो नि। के यो साँच्चै त्यति धेरै खतरनाक छ र?
सुन्दा त एकदम सामान्य लाग्छ, तर शरीरको भित्री विज्ञानलाई हेर्ने हो भने यो निकै खतरनाक छ। खासमा हाम्रो शरीर लामो समयसम्म एउटै पोजिसनमा बस्नको लागि डिजाइन भएकै होइन। जब हामी लगातार बसिरहन्छौँ, हाम्रो शरीरको तल्लो भागमा, विशेष गरी खुट्टाहरूमा रक्त सञ्चार एकदमै सुस्त हुन पुग्छ।
मुभमेन्ट नभएर त्यस्तो भएको हो?
हो, शारीरिक गतिविधि नहुँदा शरीरको सम्पूर्ण प्रणाली नै एक प्रकारको, भनौँ न, स्ट्यान्डबाई मोडमा जान्छ। हाम्रो मांसपेशीहरूले रगतमा भएको चिनी र बोसोलाई प्रयोग गर्न लगभग बन्द गर्छन्।
ए, अनि त्यो प्रयोग नभएपछि के हुन्छ त?
त्यसको परिणामस्वरूप रगतमा सुगर र कोलेस्ट्रोलको मात्रा बढ्न थाल्छ। यो यस्तो प्रक्रिया हो जुन हामीले बाहिरबाट महसुस नै गर्न सक्दैनौँ।
यसलाई म एउटा खोलाको पानीसँग तुलना गरेर हेर्छु नि त।
हजुर, भन्नुहोस् न।
जस्तै पानी निरन्तर बगिरह्यो भने त्यो एकदमै सफा हुन्छ, ढुङ्गाहरू पखालिन्छन्। तर यदि कुनै खाल्डोमा पानी एकै ठाउँमा जमेर बस्यो भने त्यसमा लेउ लाग्न थाल्छ, फोहोर जम्मा हुन्छ अनि बिस्तारै त्यो पानी बाक्लो हुँदै जान्छ। के हाम्रो शरीरको रक्त सञ्चार पनि त्यस्तै हो?
यो रूपकले यहाँ भइरहेको वैज्ञानिक प्रक्रियालाई एकदमै राम्रोसँग प्रस्ट्याउँछ। हाम्रो शरीरभित्रको रगतको बहाव पनि त्यही खोला जस्तै हो। जब हामी घन्टौंसम्म बसिरहन्छौँ, रगतको बहाव सुस्त हुन्छ र अघि कुरा गरे जस्तै लेउको रूपमा हाम्रो रगतमा भएको अतिरिक्त बोसो र कोलेस्ट्रल रक्त नलीहरूको भित्तामा जम्मा हुन थाल्छ।
ओहो।
बिस्तारै यसले नसाहरूलाई साँगुरो बनाउँछ। नसा साँगुरो भएपछि मुटुले रगत पम्प गर्न धेरै बल गर्नुपर्छ, जसले ब्लड प्रेसर बढाउँछ। त्यसैले त्यो 1-2 घण्टाको बसाइले तुरुन्तै स्ट्रोक गराउने त होइन,
तर जग बसाल्ने काम गर्छ।
ठ्याक्कै, यसले त्यही नसा साँगुरो पार्ने प्रक्रियालाई तीव्र बनाउँछ, जसले अन्तत स्ट्रोक निम्त्याउँछ।
भनेपछि हामीले आराम गरिरहेका छौँ वा कुर्सीमा बसेर महत्त्वपूर्ण काम गरिरहेका छौँ भनेर सोचिरहँदा भित्रभित्रै हाम्रो रक्तनलीहरूले भने ठूलो मूल्य चुकाइरहेका हुँदो रहेछन्।
एकदम सही।
तर यो लगातार बस्ने बानी मात्र एउटा कारण त पक्कै होइन होला। अरू के कस्ता सामान्य बानीहरू छन् जसले यो रगतको खोलालाई फोहोर बनाइरहेका छन्?
अरू थुप्रै कुराहरू छन्, जस्तै राति ढिलोसम्म नसुत्ने वा पर्याप्त निद्रा नलिने बानी, खानामा अत्यधिक नुनको प्रयोग, धूम्रपान, मद्यपान अनि व्यायाम नगर्ने र धेरै तनाव लिने। यी सबै कुराहरूले कुनै न कुनै रूपमा रक्तनलीहरूलाई नै असर गरिरहेका हुन्छन्।
यी सबै सुन्दा त आधुनिक जीवनका प्राय सबै पक्षहरूले हामीलाई त्यही स्ट्रोककै बाटोतर्फ धकेलिरहेका छन् जस्तो लाग्छ। म यहाँनिर यो निद्राको कुरालाई अलिकति कोट्याउन चाहन्छु।
हजुर।
निद्रा नपुग्दा आँखा दुख्ने वा थकाइ लाग्ने त हामी सबैले बुझेका छौँ, तर लगातार कम सुत्ने बानीले ब्लड प्रेसर कसरी बढाउँछ, यो सम्बन्ध मलाई अलिकति अनौठो लाग्यो।
सुन्दा अनौठो लागे पनि यसको पछाडि गहिरो विज्ञान छ। खासमा निद्रा भनेको शरीरको रिपेयर मेकानिजम हो।
मर्मत गर्ने समय।
सामान्य अवस्थामा जब हामी गहिरो निद्रामा हुन्छौँ, हाम्रो मुटुको धड्कन कम हुन्छ र रक्तनलीहरूले आराम पाउँछन्। यो बेला ब्लड प्रेसर प्राकृतिक रूपमै कम हुन्छ। तर यदि हामी राति ढिलोसम्म जागरण बस्छौँ वा थोरै मात्र सुत्छौँ भने शरीरलाई त्यो आराम गर्ने समय नै मिल्दैन।
अनि शरीरलाई आराम नमिलेपछि के हुन्छ त?
शरीर लगातार एक प्रकारको स्ट्रेस स्टेट वा सतर्क अवस्थामा रहन्छ। यस्तो बेला शरीरले कोर्टिसोल र एड्रेनालिन जस्ता स्ट्रेस हर्मोनहरू बढी उत्पादन गर्न थाल्छ।
ए, स्ट्रेस हर्मोनहरू?
हजुर, यी हर्मोनहरूले रक्तनलीहरूलाई खुम्च्याउने र मुटुको धड्कन बढाउने काम गर्छन्। सोच्नुहोस् त, जुन मुटु र नसाले राति आराम पाउनु पर्ने थियो, तिनीहरू रातभरि ओभरटाइम काम गरिरहेका छन्।
बाफ्रे!
यसले अन्ततः दीर्घकालीन रूपमै ब्लड प्रेसर बढाउने काम गर्छ र उच्च रक्तचाप, जसलाई हामी हाई ब्लड प्रेसर भन्छौँ, त्यो स्ट्रोकको सबैभन्दा ठूलो र प्रमुख कारण हो।
ओहो, भनेपछि हामीले निन्द्रा माया मारेर राति रातिसम्म काम गर्दा वा भनौँ न स्क्रिनमा हेरेर बस्दा भित्र मुटु र नसाहरू भने लगातार दबावमा हुँदो रहेछन्।
एकदमै।
यहाँनिर यो उच्च रक्तचापको कुरा आउँदा एउटा अर्को गम्भीर विषय जोडिएर आउँछ। यो उच्च रक्तचापलाई त साइलेन्ट किलर अर्थात् शान्त हत्यारा पनि भनिन्छ नि।
हो, चिकित्सा विज्ञानमा यसलाई साइलेन्ट किलर नै भनिन्छ, किनकि धेरैजसो अवस्थामा यसले बाहिरबाट कुनै लक्षण नै देखाउँदैन।
मतलब दुख्ने वा केही हुने हुँदैन।
टाउको दुख्ने वा रिङ्गटा लाग्ने जस्ता लक्षणहरू सधैँ देखिन्छन् भन्ने छैन। भित्रभित्रै प्रेसर हाई भइरहेको हुन्छ, तर मानिसलाई आफू पूर्ण रूपमा स्वस्थ छु जस्तो लागिरहेको हुन्छ।
यो त एउटा टाइम बम जस्तै भयो नि, तर यस्तो टाइम बम जसमा घडीको टिकटिक आवाजै सुनिँदैन।
ठ्याक्कै।
भित्रभित्रै समय सकिँदै गइरहेको हुन्छ, नसाहरू कमजोर हुँदै गइरहेका हुन्छन्, तर बाहिरबाट हेर्दा सबै कुरा एकदमै सामान्य लाग्छ।
हो, उच्च रक्तचापले वर्षौंसम्म नसाहरूलाई भित्रबाट निरन्तर दबाव दिइरहेको हुन्छ। त्यसले नसाको भित्री पत्रलाई बिस्तारै ड्यामेज गर्दै लैजान्छ। त्यहाँ साना साना घाउहरू बन्छन्, जहाँ कोलेस्ट्रोल जम्मा भएर नसा झन कडा र साँगुरो हुन्छ। अनि एक दिन अचानक त्यो कमजोर नसा फुट्छ वा त्यहाँ रगत जमेर ब्लक हुन्छ। तब मात्र त्यो टाइम बम स्ट्रोकको रूपमा विस्फोट हुन्छ। आवाज नआउने टाइम बमको तुलना तपाईँले एकदम सान्दर्भिक गर्नुभयो।
अनि यही टाइम बमसँग जोडिएको अर्को एउटा डरलाग्दो तथ्य पनि छ। स्रोत सामग्रीले देखाए अनुसार पहिले पहिले मानिसहरू सोच्थे कि स्ट्रोक भनेको त उमेर ढल्केपछि वा कपाल फुलेपछि लाग्ने रोग हो।
हो, यो एउटा ठूलो भ्रम हो।
वृद्ध वृद्धहरूलाई मात्र यसले सताउँछ भन्ने आम बुझाइ थियो, तर अहिले 30देखि 40 वर्षका युवाहरूमा पनि स्ट्रोक तीव्र रूपमा बढिरहेको छ भन्ने कुरा आएको छ।
यो उनीहरूको भ्रम धेरैमा छ र यसले ठूलो नोक्सान पनि गरिरहेको छ। हामीलाई लाग्छ कि 30 वा 40 वर्षको उमेर भनेको त शरीर सबैभन्दा ऊर्जावान र बलियो हुने समय हो।
पक्कै पनि युवाहरू प्राय आफूलाई एकदमै स्वस्थ ठान्छन् नि त, उनीहरूलाई लाग्छ, मलाई त केही भएकै छैन, म किन अस्पताल जाने, किन प्रेसर नाप्ने? के उनीहरूले अन्जानमै यो आवाजविहीन टाइम बम बोकेर हिँडिरहेका छन् त?
एकदमै। युवाहरूले अहिले बाँचिरहेको जीवनशैली नै मुख्य समस्या हो। अत्यधिक तनाव लिने, धूम्रपान गर्ने, जङ्क फुड मात्र खाने, लगातार डेस्कमा बसेर काम गर्ने र शारीरिक व्यायाम पटक्कै नगर्ने बानी, यी सबैले उनीहरूको रक्तनलीहरूलाई कलिलै उमेरमा कडा र साँगुरो बनाइरहेको छ। शरीर बाहिरबाट हेर्दा जवान देखिए पनि भित्रका नसाहरू भने 50-60 वर्षको मानिसको जस्तै जीर्ण भइसकेका हुन सक्छन्।
बापरे, 50-60 वर्षको जस्तै?
जाँदैनन्, आफ्नो प्रेसर नाप्दैनन् र जब त्यो टाइम बम विस्फोट हुन्छ तब धेरै ढिलो भइसकेको हुन्छ। त्यसैले उमेर जतिसुकै होस्, नियमित स्वास्थ्य जाँच गर्नु, विशेष गरी ब्लड प्रेसर नाप्नु कति महत्त्वपूर्ण छ भन्ने कुरा यसले स्पष्ट पार्छ।
साँच्चै यो लक्षणै नदेखिने कुराले झन् धेरै डर पैदा गर्छ। युवाहरूले आफ्नो जीवनशैलीप्रति गम्भीर हुनैपर्ने समय आइसकेको छ। तर मानौ यो टाइम बम साँच्चै नै विस्फोट हुनै लाग्यो। अर्थात् स्ट्रोक हुनै लाग्यो भने के शरीरले अन्तिम समयमा भए पनि केही पूर्व संकेतहरू दिन्छ कि अचानक ढल्ने नै हो?
धेरैजसो अवस्थामा शरीरले पूर्व संकेतहरू दिन्छ र ती संकेतहरू चिन्न सक्नु नै ज्यान बचाउने पहिलो खुड्किलो हो।
के कस्ता संकेतहरू हुन्छन् त?
मुख्य लक्षणहरूमा अचानक हात वा खुट्टा कमजोर हुनु, अनुहारको एक भाग बांगिनु, बोल्न गाह्रो हुनु वा बोली लरबराउनु पर्छन्। साथै एक्कासी रिङ्गटा लाग्नु, शरीरको सन्तुलन बिग्रिनु र आँखा धमिलो हुनु पनि यसका संकेत हुन्।
यी लक्षणहरू देखिँदा के भइरहेको हुन्छ भित्र? अघिको सहरको उदाहरणमा जस्तै केही टोलहरूमा बत्ती जान थालेको हो कि?
ठ्याक्कै त्यही हो। अघि हामीले भन्यौं नि, मस्तिष्कका विभिन्न भागले शरीरका विभिन्न अङ्गहरूलाई नियन्त्रण गर्छन्। यदि बोली नियन्त्रण गर्ने मस्तिष्कको भागमा रगत पुग्न बन्द भयो भने मानिसको बोली लरबराउँछ। यदि हातखुट्टा चलाउने भागमा असर पर्यो भने हातखुट्टा नचल्ने वा कमजोर हुने हुन्छ। त्यसैले यी लक्षणहरू देखिनुको अर्थ हो, सहरका केही भागमा पावर कट भइसक्यो।
ए, अनि तुरन्तै मेन लाइन मर्मत नगरे पुरै सहर अन्धकार हुन सक्छ?
एकदम।
यहीँनेर यो रिपोर्टमा एउटा विशेष मन्त्र याद गर्नुपर्ने कुरामा जोड दिइएको छ। टाइम इक्वल्स ब्रेन, अर्थात् समय नै मस्तिष्क हो। यो सुन्दा त सानो वाक्य छ, तर यसको अर्थ निकै गहिरो लाग्यो मलाई।
समय नै मस्तिष्क हो भन्ने भनाई चिकित्सा विज्ञानमा निकै महत्त्वपूर्ण छ। यसको अर्थ हो, हरेक सेकेन्ड, हरेक मिनेट तपाईँको मस्तिष्कको भविष्य तय गरिरहेको हुन्छ। लाख न्युरोन अर्थात् मस्तिष्कका कोषहरू मरिरहेका हुन्छन्।
एक मिनटमै 20 लाख? साँच्ची नै?
हो नि। जति धेरै समय बित्छ त्यति नै धेरै मस्तिष्कको भाग सधैँको लागि नष्ट हुन्छ। मस्तिष्कका कोषहरू एकपटक मरेपछि प्राय फेरि पलाउँदैनन्।
बाफ्रे।
त्यसैले उपचारमा जति ढिलो हुन्छ, स्थायी रूपमा अपाङ्ग हुने वा ज्यानै जाने जोखिम त्यति नै बढ्छ। यीमध्ये कुनै पनि संकेत देखिन साथ एक मिनट पनि खेर नफाली अस्पताल पुगिहाल्नु पर्यो।
ल, एकछिन आराम गरौँ, ठिक हुन्छ कि नभनी तुरन्तै इमर्जेन्सी सुविधा भएको अस्पताल पुग्नु नै एकमात्र विकल्प हो।
एकछिन आराम गरेर हेरौँ भन्ने मानसिकता नै यहाँ सबैभन्दा घातक हुने रहेछ। तर अस्पताल पुग्नु अगाडि घरमा हुँदा वा बाटोमा हुँदा केही प्राथमिक उपचार वा फर्स्ट एड गर्न सकिन्छ कि भन्ने धेरैको चासो हुन्छ।
हजुर, यदि कोही अचानक ढल्यो वा त्यस्ता लक्षण देखायो भने बिरामीलाई सुरक्षित रूपमा सुताउने, टाइट कपडा फुकालिदिने र तुरन्तै एम्बुलेन्स बोलाउने कुरा त सामान्यतया गरिन्छ। तर यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण चेतावनी पनि दिएको छ नि, बिरामीलाई जबरजस्ती पानी वा औषधि खुवाउने प्रयास कहिल्यै नगर्ने। म यसमा अलिकति घोत लिन चाहन्छु।
यो एकदमै महत्त्वपूर्ण पाटो हो।
किनभने हामीका कोही बिरामी पर्दा, बेहोस हुँदा वा एक्कासी ढल्दा वरपरका मानिसहरूको पहिलो प्रतिक्रिया नै दौडिएर गएर पानी ल्याउने र खुवाउने हुन्छ। यो त हाम्रो संस्कार जस्तै बनिसकेको छ।
एकदमै।
कसैलाई गाह्रो भयो, ल पानी खुवाइहालौँ। यस्तो संवेदनशील अवस्थामा पानी खुवाउनु किन झन खतरनाक हुन सक्छ? पानी पिउनु त राम्रो कुरा होइन र?
हामीले माया र सद्भावले नै पानी खुवाउन खोज्ने हो। कसैलाई गाह्रो हुँदा पानीले केही राहत दिन्छ कि भन्ने हाम्रो सामान्य बुझाइ छ। तर स्ट्रोकको अवस्थामा यो माया साँच्चै नै प्राणघातक बन्न सक्छ।
कसरी? उनीहरूले पानी निल्ने त हुन् नि, होइन र?
समस्या त्यहीँनिर छ। उनीहरूले सुरक्षित रूपमा निल्न नसक्ने सम्भावना धेरै हुन्छ। यसलाई यसरी बुझौँ। हाम्रो घाँटीमा खाना वा पानी पेटमा लैजाने नली र हावा फोक्सोमा लैजाने श्वास नली सँगसँगै हुन्छन्। सामान्य अवस्थामा जब हामी केही कुरा निल्छौँ, हाम्रो मस्तिष्कले एउटा सानो मासुको ढक्कनीलाई श्वास नली बन्द गर्न निर्देशन दिन्छ, ताकि खाना वा पानी फोक्सोमा नजाओस्। मस्तिष्क यहाँ एउटा ट्राफिक पुलिस जस्तै बसेर कसलाई कता पठाउने भनेर नियन्त्रण गरिरहेको हुन्छ।
ठिक छ, सामान्य अवस्थामा ट्राफिक पुलिसले सही बाटो देखाइरहेको हुन्छ।
तर स्ट्रोक हुँदा के हुन्छ? त्यो ट्राफिक पुलिस नै बेहोस भएको वा ड्युटीमा नभएको अवस्था हुन्छ। मस्तिष्कले निल्ने मांसपेशीहरूलाई सही निर्देशन दिन सकिरहेको हुँदैन। यस्तो अवस्थामा यदि हामीले बिरामीलाई पानी वा औषधि खुवायौं भने त्यो पानी पेटमा जाने नलीमा नभई सिधै खुल्ला रहेको श्वास नलीमा पस्न सक्छ।
ओहो, भनेपछि त्यो पानी सिधै फोक्सोमा जान्छ।
हो, र फोक्सोमा पानी गएपछि बिरामीले सास फेर्न सक्दैन, उनीहरू निस्सासिन्छन्। यसलाई मेडिकल भाषामा एस्पिरेसन भनिन्छ।
बाफ्रे!
स्ट्रोकले गर्दा मस्तिष्कमा क्षति पुगिरहेको बेला फोक्सोमा पानी गएर सास फेर्न नसक्नु भनेको आगो लागिरहेको घरमा पेट्रोल छर्के जस्तै हो। यसले झन ठूलो र गम्भीर दुर्घटना निम्त्याउँछ। त्यसैले बिरामीको मुखमा केही पनि नहाल्नु, पानीको एक थोपा पनि नदिनु नै सबैभन्दा सुरक्षित प्राथमिक उपचार हो।
यो त एकदमै आँखा खोल्ने कुरा भयो। हामीले अन्जानमा गरेको सानो सहयोगले बिरामीलाई झन छिटो मृत्युको मुखमा पुर्याउन सक्ने रहेछ। पानी खुवाएर सुक्खा जमिनमै डुबाए जस्तो अवस्था पो आउने रहेछ त। यो कुरा हरेक मानिसलाई थाहा हुनु एकदमै जरुरी छ।
एकदमै जरुरी छ।
अहिलेसम्मको छलफलबाट हामीले स्ट्रोक कसरी हुन्छ, यसले भित्रभित्रै कसरी काम गर्छ, लक्षणहरू के हुन् र आपतकालीन अवस्थामा के नगर्ने भन्ने कुरा गहिरोसँग बुझ्यौं। तर भनिन्छ नि, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उत्तम हो।
हजुर, रोकथाम नै सबैभन्दा राम्रो उपाय हो।
यदि यो टाइम बम हाम्रै सामान्य बानीहरूले तयार गरिरहेका छन् भने यसलाई पड्किनु अगावै कसरी निष्क्रिय गर्ने त?
एकदम सही प्रश्न। राम्रो कुरा के हो भने 80% भन्दा बढी स्ट्रोकका केसहरूलाई सही जीवनशैली अपनाएर रोक्न सकिन्छ।
80%? त्यो त धेरै ठूलो नम्बर हो।
हो नि, रोकथामका उपायहरू सुन्दा निकै सामान्य लाग्छन्, तर यिनीहरूको प्रभाव एकदमै शक्तिशाली हुन्छ। जस्तै दिनमा कम्तीमा 30 मिनेट हिँड्ने वा शारीरिक व्यायाम गर्ने।
यो 30 मिनट हिँड्ने कुरा धेरै ठाउँमा सुनिन्छ, तर अघि हामीले कुरा गरेको त्यो रक्तनलीमा जमेको बोसो अनि उच्च रक्तचाप जस्ता ठुल्ठुला समस्याहरू, भनौँ न, के साँच्चै दिनको आधा घण्टा हिँड्दैमा समाधान हुन्छन् त?
पक्कै हुन्छन्। अघि हामीले शरीर स्ट्यान्ड बाई मोडमा जाने कुरा गरेका थियौँ नि। जब हामी 30 मिनेट छिटो छिटो हिँड्छौँ, शरीर एक्टिभ मोडमा आउँछ। मुटुको धड्कन बढ्छ, जसले रगतको बहावलाई तीव्र बनाउँछ। त्यो तीव्र बहावले रक्तनलीको भित्तामा जम्न लागेको फोहोर वा बोसोलाई पखाल्न मद्दत गर्छ।
भनेपछि त्यो बगेको खोलाको पानीले आफ्नो बाटो आफै सफा गरे जस्तै भयो।
हो। अर्को महत्त्वपूर्ण कुरा, शारीरिक गतिविधिले रक्तनलीहरूलाई लचिलो बनाइराख्न मद्दत गर्ने रसायनहरू उत्पादन बढाउँछ। यसले प्राकृतिक रूपमै ब्लड प्रेसर कम गर्छ।
हे, त्यस्तो पो हुन्छ।
यसबाहेक अन्य उपायहरूमा ब्लड प्रेसर र सुगरको नियमित जाँच गर्ने, धूम्रपान पुरै बन्द गर्ने, खानामा नुनको मात्रा कम गर्ने, प्रशस्त हरियो सागसब्जी खाने, दैनिक 7-8 घण्टाको राम्रो निद्रा लिने र तनाव व्यवस्थापन गर्ने कुराहरू पर्छन्।
यी उपायहरू सुन्दा त धेरै गाह्रो जस्तो लाग्दैन। हामीले भोलि नै गएर कुनै ठूलो म्याराथन कुद्नु पर्दैन वा पुरै जीवनशैली रातारात उल्ट्याउनु पर्दैन, मात्र साना सुधारहरूले काम गर्ने रहेछन्।
एकदमै। तर यहाँ एउटा कुरा थप्न चाहन्छु। यदि कसैलाई पहिले नै उच्च रक्तचाप वा मधुमेह छ, धूम्रपान गर्ने बानी छ, मोटोपन छ वा परिवारमा कसैलाई पहिले स्ट्रोक भएको इतिहास छ भने उनीहरू उच्च जोखिम वर्गमा पर्छन्। यस्ता व्यक्तिहरूले भोलिदेखि गर्छु भनेर पर्खिनु हुँदैन। आजैबाट, अहिलेबाट आफ्नो जीवनशैली परिवर्तन गर्नु र डाक्टरको सल्लाह लिनु नितान्त आवश्यक छ। हाम्रा नराम्रा बानीहरूले एकै दिनमा स्ट्रोक गराएका होइनन्, ती वर्षौंदेखि थुप्रिएर बसेका हुन्।
हो नि। त्यसै गरी हाम्रा साना र सकारात्मक परिवर्तनहरूले पनि बिस्तारै तर निश्चित रूपमा त्यो जोखिमलाई घटाउँदै लैजान्छन्।
साना परिवर्तनले ठूलो सङ्कट टार्न सक्छ भन्ने कुरा आफैमा कति आशावादी छ।
आजको यस गहिरो अध्ययनबाट हामीले साँच्ची नै धेरै कुरा सिक्यौं। स्ट्रोक बाहिरबाट अचानक आउने चट्याङ जस्तो देखिए पनि वास्तवमा यो त हाम्रै दिनचर्या र ससाना बानीहरूसँग जोडिएर हाम्रै शरीरभित्र वर्षौंदेखि हुर्किरहेको हुँदो रहेछ।
एकदमै सही निष्कर्ष निकाल्नुभयो। लगातार बस्ने बानी, नुनको अत्यधिक प्रयोग, निद्राको कमी अनि तनाव, यी सबैले मिलेर त्यो साइलेन्ट किलरलाई बलियो बनाइरहेका हुँदा रहेछन्। तर सही ज्ञान भयो भने यसलाई रोक्न सकिन्छ। विशेष गरी आपतकालीन अवस्थामा पानी नखुवाउने जस्ता जानकारी त हरेक घरमा पुग्नु जरुरी छ।
हजुर, यो एकदमै महत्त्वपूर्ण छ।
हामी आजका यस छलफलको अन्त्यतिर आइपुगेका छौँ, तर जानु अघि म एउटा विचार छोडेर जान चाहन्छु, जसले सायद हामी सबैलाई आफ्नो दैनिकीलाई अर्कै नजरले हेर्न बाध्य बनाउँछ। सुरुमा हामीले मस्तिष्कलाई एउटा झिलिमिली सहरसँग तुलना गरेका थियौँ। आज हामी बाँचिरहेको यो आधुनिक युग र समाज पनि त्यस्तै सुविधायुक्त र झिलिमिली छ। तर यसो ध्यान दिएर हेर्दा हाम्रा यी आधुनिक सुविधाहरू नै हामीलाई धेरैभन्दा धेरै बसाउनको लागि डिजाइन गरिएका जस्ता लाग्छन्।
सुन्दा साँच्चै त्यस्तै लाग्छ।
अफिसमा 8 घण्टा काम गर्नको लागि बनाइएको त्यो आरामदायक डेस्क, हामीलाई एक ठाउँबाट अर्को ठाउँसम्म सजिलै पुर्याउने गाडी, खाना मगाउन मिल्ने मोबाइल एपहरू र घरमा टिभी हेर्दै बस्न बनाइएको लग्जरी सोफा, सबै कुराले हामीलाई सकेसम्म नहल्लिन र शारीरिक बल प्रयोग नगर्न प्रेरित गरिरहेका छन्। के हाम्रो यो सुविधाजनक आधुनिक जीवनशैली नै वास्तवमा हाम्रो स्वास्थ्यको लागि सबैभन्दा ठूलो पासो बनिरहेको त छैन? ती सहरका बत्तीहरू निभ्न नदिन, त्यो भयानक अन्ध्यारोबाट बच्न कतै हामी आफै निरन्तर हिँडिरहनु पर्ने, चलायमान भइरहनु पर्ने त होइन?
एकदम गहिरो विचार।
आफ्नो र आफ्नो परिवारको स्वास्थ्यप्रति सचेत रहौं, बगिरहने खोला जस्तै सक्रिय बनौं। आजको यस गहिरो अध्ययनमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।